दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी। जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल वैशाख महिना 25 गते मङ्गलबार, तदनुसार 7 मे 2024 को दैनिक राशिफल। आज पनि सदा नै शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब म सुरु गर्न चाहन्छु आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल।
ए मलाई नछेक्ने,
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दाउरा टिपेर आएको?
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चरा चुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके पोके मुन्छे हो मुन्छे।
मैले होइन तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।
र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज चिताएको कामले तीव्रता लिनेछ। व्यापार व्यवसायबाट फाइदा लिन सकिनेछ। महिला मित्रबाट विशेष सहयोग मिल्नेछ। मेहनतीहरूका लागि समय निकै उत्साहजनक रहनेछ। प्रतिस्पर्धामा विजय प्राप्त हुनेछ भने दोष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। चुनौती चिर्दै काम बनाउन सकिनेछ। स्वास्थ्य सबल रहनेछ भने शत्रुहरू परास्त हुनेछन्। व्यापार लगायत आर्थिक लाभ हुने काम प्रारम्भ हुनेछ। कामले महत्त्वाकांक्षी बढाउन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज कार्यमा सम्पादन समस्या आउला। सहकारी निकायको भए पनि रहेको छ, तर नयाँ कार्य र शुभ कार्यको चर्चा चल्नेछ। आश्वासन बाँड्नेहरूले झुक्याउन सक्छन्। कामको अवसर प्राप्त भए पनि तत्काल प्रतिफल हात लागि नहुन सक्छ। पहिलेका सम्झौता तोड्नुपर्ने स्थिति आउन सक्छ। साथीभाइसँग पनि असमझदारी बढ्ने देखिन्छ। काममा अरूको भर नपर्नुहोला। रोकिएका काम दोहोऱ्याएर गर्नुपर्ला। आफ्नो प्रतिफलबाट अरूले फाइदा उठाउन सक्छन्। आफन्तसँग मतभेद हुन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज धार्मिक र सामाजिक कार्यमा रुचि बढ्नेछ। वित्तीय संस्थाबाट सहयोग मिल्नेछ। प्रेम र मित्रताको बन्धन पनि कसिने बेला छ। आत्तिने बानीले बोलीको गलत अर्थ लाग्न सक्छ। अरूको मुख ताक्ने बानीले काम अधुरो रहनेछ। हातमा आएको रकम तत्काल खर्चनु पर्नेछ। अरूलाई दिएको वचन पुर्याउन नसक्दा आलोचित बन्नु पर्ला। परिस्थिति सबल नदेखिए पनि मिहिनेतले आशा घर जगाउनेछ। बुद्धिको उपयोगले केही काम बनाउन सकिनेछ। शुभचिन्तकहरूले साथ सहयोग दिन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज स्वास्थ्यप्रति सजग रहनुहोला, अन्यथा धन खर्च हुनेछ। शरीर भारी र मन स्थिर रहने सङ्केत देखिन्छ। मनमा चञ्चलता बढ्नेछ। अवसरका लागि केही दौडधुप गर्नुपर्नेछ। आकस्मिक खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। अरूको कार काममा परेर इच्छा विपरीत काम गर्नुपर्ला। पछिका लागि केही वस्तु त्याग्नु पर्ने हुन सक्छ।
उधारोमा व्यापार गर्नु पर्ला। समय दिन नसक्दा अध्ययनमा पछि परिनेछ। आफन्तबाट टाढिनु पर्ने स्थिति आउन सक्छ। प्रयत्न गर्दा यात्राको प्रक्रिया अघि बढ्न सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज जोस जाँगर र हिम्मत बढ्नेछ। नयाँ कामको योजना बढ्नेछ। राजनीतिक कार्यमा सफलता पनि मिल्नेछ। शुभ कार्यको चर्चा चल्नेछ। प्रतिष्ठित काम गरेर धेरैको मन लुभ्याउन सकिनेछ। समाजमा तारिफयोग्य काम गर्दै नामदाम कमाउने समय छ। सामाजिक कार्यको हौसला प्रदान गर्नेछ। भूमि वाहन र कर्मयोगबाट लाभ मिल्नेछ। विशिष्ट व्यक्तिको सहयोगले महत्वाकांक्षी काम बन्न सक्नेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ भने उपलब्धि हात पार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज नयाँ ठाउँमा लगानी गर्नु त्यति राम्रो नहुन सक्छ। सरकारी निकायको भय रहेको छ, तर साँझसम्ममा केही कतैबाट नयाँ र शुभ समाचार मिल्नेछ। प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोऱ्याएर गर्नुपर्ला। स्वास्थ्य कमजोर रहनाले औषधि उपचारमा खर्च बढ्नेछ। यात्रा अलि कष्टपूर्ण रहनेछ। गलत व्यक्तिको विश्वास गर्नाले धोका हुन सक्छ। पहिलेका समस्या दोहोरिनाले अलमलमा परिएला। गोपनीयता बाहिरिनाले पनि समस्या आइपर्ने देखिन्छ। विशेष उपलब्धिका लागि भने केही समय प्रतीक्षा गर्नुपर्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज दूरदराज वा परदेशमा रहेका आफन्तजनसँग प्राविधिक मार्फत भेटघाट हुनेछ। रोकिएका व्यापार व्यवसाय बिस्तारै सुचारू हुन सक्छन्। छिटो फल प्राप्त गर्ने आकांक्षाले समस्या निम्ताउनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ला। अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। परिस्थितिसँग सम्झौता गर्नु परे पनि गरेको कामले आशा भने जगाउनेछ। समयको माग अनुसार चल्ने प्रयास गर्नुहोला। बौद्धिक व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। मेहनत गर्दा अध्ययनमा प्रगति हुन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज मङ्गल कार्यको योजना बन्नेछ। कृषि कार्यमा सहभागी भइएला। नयाँ रोजगारको अवसरले पछ्याउनेछ। स्वादिष्ट खानेकुरा पनि मिल्नेछ। बेलैमा योजना बनाएर काम थाल्दा राम्रो फाइदा हुनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् भने काममा मिहिनेतको फल प्राप्त हुनेछ। प्रयत्न गर्दा राम्रै अवसर जुट्नेछ। साथीभाइले पनि राम्रै सहयोग जुटाउनेछन्। पछिसम्म लाभ हुने काम प्रारम्भ हुनेछ। भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ हुनेछ। व्यापारमा मनज्ञ धन लाभ हुनेछ। सेवामूलक कामबाट प्रतिष्ठा पाउन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज धर्मकर्म तथा समाजसेवामा मन लाग्नेछ। अरूको मन जित्न सकिनेछ। शुभ कार्यको योजना हुनेछ। साँझमा पैसा खर्च बढ्नेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द लिन सक्ने अवसर जुट्नेछ। सुन्दर पहिरनले व्यक्तित्वमा आकर्षण ल्याउनेछ। मन पर्ने वस्तु उपहार प्राप्त हुनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। रचनात्मक कामले मनज्ञ धन आर्जन हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। धनार्जनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। प्रेम र दाम्पत्य जीवन पनि सुखमय नै रहनेछ। आयस्रोत राम्रो हुनाले आवश्यक भौतिक साधन जुट्नेछन्। सानो कामले पनि राम्रो आम्दानी दिलाउनेछ। श्रमको उचित मूल्य पाइनेछ। व्यापारमा राम्रै फड्को मार्न सकिनेछ। छोटो समयमै कामको जग बसाउन सकिनेछ। रोकिएको काम बन्नेछ भने जिम्मेवारी समेत बढ्नेछ। उद्योग र व्यापारमा फाइदा उठाउन सकिनेछ। प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज परदेशमा रहेका आफन्तसँग प्राविधिक मार्फत भेटघाट हुनेछ। उपहार पाइने सम्भावना पनि रहेको छ। चुनौतीभित्र अवसर खोज्ने समय छ। नतिजा कमजोर देखिनाले काम दोहोऱ्याउनु पर्ने हुन सक्छ। शारीरिक कमजोरीले चिन्ता बढाउनेछ भने परिस्थिति वंश चिताएको काम रोकिन सक्छ। अरूका लागि बुद्धि खर्चनु पर्ला।
आफ्ना विषयमा पनि अरूले दाबी गर्न सक्छन्। लगनशीलताले मात्र सङ्कल्प पूरा गर्न सकिनेछ। प्रयत्न गर्दा समाजसेवामूलक काम सम्पादन गर्न सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज मानसिक चिन्ता बढ्ने छ भने कार्यक्षेत्रमा प्रगति हुनेछ। अरूलाई प्रभावित पारेर काम बनाउन सकिनेछ। कला र गलाको प्रभाव पनि बढ्नेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ। व्यवसायको सन्दर्भमा यात्रा हुन सक्छ। घुमफिर तथा मनोरञ्जनको समय छ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। अतिथिका रूपमा सत्कार पाइनेछ। आम्दानी बढ्ने काम गर्न सकिनेछ भने प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। साथीभाइबाट सहयोग मिल्नेछ। टाढिएका साथीभाइ नजिकिन सक्ने समय रहेको छ। दर्शकबिन, यो थियो आजको शुभ राशिफल। जाँदा जाँदै म फेरि पनि सानो जानकारी गराउन चाहन्छु। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
ए मलाई नछेक्ने।
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको, त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दाउरा टिपेर आएको?
को
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएको, केही गरी पनि नसक्ने, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चरा चुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके पोके मुन्छे हो मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।